परम्परागत शैलीका पोसाक लगाएर पुरुष तथा महिलाहरू आफ्नै समूहमा कम्मरमा मादल भिरेर मदिरा बजाउँदै घर आँगनीमा पुग्छन्। आँगनीको छेउमा उभिएका भैलोहरू मध्येबाट एकजनाले भैलो भट्याउँछन्, बाँकी सबैले भैलो तथा देउसी भन्दै लय मिलाउँछन्। भट्याउनेले आशिष दिँदै भैलो तथा देउसी सकाइन्छ। त्यसपछि मौलिक गीत गाउँदै नाच्न थाल्छन्। यत्तिकैमा घरबेटीले दियो बत्ती बालेर तिहारका लागि पकाइएका मिठा परिकार, चामल, दक्षिणा तथा टीका अक्षताको नाङ्लो भैलोहरूको अगाडि राखिदिन्छन्। त्यही दान लिएर भैलोहरू। यो परम्परागत भैली तथा देउसीको एक स्मरण हो, तर अहिले यी र यस्तै देउसी तथा भैलो हराइसकेका छन्। सहरमा मात्र होइन गाउँमा समेत, सहरमा मात्र होइन गाउँघरमा समेत अहिले ठुलो र चर्को स्वरले डिजे बजाउँदै विदेशी गीत सङ्गीतमा नाच्नेको भिड लाग्न थालेको छ। अहिले भैलोमा मौलिकता छोडेर डिस्को नाचिन थालिएको छ। परम्परागत देउसी भैलोमा भट्याउने व्यक्तिले घरबेटीलाई आशिष दिने गरिए पनि अहिलेका भैलेरूहरू डिजे गीत मात्रै बजाएर नाच्ने गरेका छन्। देउसी भैलोको मुख्य आकर्षण भनेकै आशिष दिने हो। यो आशिषे परम्परा लोप भइसकेको छ। पुस्तान्तरण नहुँदा नवयुवकहरूले डिजेमा डिस्को नाच्न थालेका छन्। देउसी भैलो संस्कृतिमा पछिल्लो समयमा तोकेर पैसा माग्ने, मदिरा सेवन गरेर अश्लील गीतमा नाच्ने जस्ता विकृति फैलिएको छ। देउसी भैलोमा आशिष दिएर पो गच्छे अनुसार दिएको दान लिनुपर्छ, तर अहिलेका युवा युवती देउसी भैलोमा तोकेर पैसा माग्ने गरेका छन्, जसले गर्दा हुने खाने भन्दा हुँदा खानेलाई समस्या पर्ने गरेको छ। यस्तै तिहार आउँदा मगर समुदायमा मारुनी, सोरठी, टप्पा नाचेका र गाएका दृश्य अहिले लोप भइसकेका छन्। लक्ष्मी पूजादेखि भाइटिकासम्म लगातार समुदायमा देउसी भैलो खेलिन्छ। अहिले डिजे साउन्ड बक्समा देशी विदेशी गीतमा कानै फुट्ला झैँ बजाएर नाचेको पुरानो पुस्तालाई पटक्कै मन पर्दैन। पुरानो पुस्ता बलि राजाको गाथासहितको परम्परागत भैलो मन पराउँछन्। परिवारलाई आशिष दिँदै कम्मर मर्काई मर्काई मादल खैँजडीको तालमा नाचेको दृश्य नै रमाइलो लाग्छ त्यो पुस्तालाई, र पो त्यो देउसी भैलोको खास परम्परागत शैली हो। यस्तै दीपावलीका नाममा जुवा तास मौलाउँदो छ, यो विकृति हो। यस्तो गैरकानुनी कार्य गर्नु दण्डनीय अपराध पनि हो। जुवा तास नियन्त्रण गर्न प्रहरी प्रशासनले पनि ध्यान दिनु जरुरी छ। देउसी भैलो खेल्दा कार्तिके दानका रूपमा रहेको भैलेहरूलाई दिइने दान पुण्य पनि हो, तर यसलाई कमाउ धन्दा बनाएकोमा पुरानो पुस्ता तथा संस्कृतिविदहरू चिन्तित छन्। देउसी भैलोलाई अँध्यारोलाई उज्यालो पार्ने पर्वका रूपमा पनि हेरिन्छ। सांसारिक अँध्यारो मात्र नभई पवित्र भावनाले आफूभित्र भएको कुरीति कुसंस्कारको अँध्यारोलाई हटाउँदै एक अर्काबीच सहयोग गर्ने भावनालाई सांसारिक अँध्यारोलाई मात्र नभई पवित्र भावनाले आफूभित्र भएको कुरीति कुसंस्कारको अँध्यारोलाई हटाउँदै एक अर्काबीच सहयोग गर्ने भावना ल्याई मन उज्याल्याउने र सामाजिक सद्भावको पर्वका रूपमा देउसी भैलोलाई लिन सक्नुपर्छ। छर छिमेकबीच वर्षभर भएका झैझगडा, वैमनस्यता, मनमुटाव बिर्सेर सबैको घरमा गई आशिष दिँदै दान थाप्नु नै सामाजिक सद्भाव हो। तसर्थ यसपालिको दीपावलीदेखि नै हामी सबैले समाजमा सामाजिक सद्भाव कायम गर्दै देउसी भैलोमा आएको विकृतिलाई त्यागौँ र सभ्य तथा समुन्नत समाजको दिशामा लागौँ। दीपावलीको शुभ अवसरमा फूलवारी खबरको तर्फबाट यहाँहरूलाई लाखौँ लाख शुभकामना।